दीपक कलाल, दीपक कलाल, दीपक कलाल, दीपक कलाल, दीपक कलाल। साला चुतियाउ बन्द गरियो छकारको राजाको नाम लिनलाई। तो साथी हो, कस्तो चल्दैछ त जिन्दगी? म हुँ तपाईँहरूको गाउँले युट्युबर। यार म फेसबुकमा सधैँ यसो वर्ल्ड कपको चटक हेरिरहेको थिएँ, तब अचानक मेरो न्युज फिडमा एउटा भिडियो आयो। यो भिडियो हेरिसकेपछि मा कसम मैले चाहिँ पृथ्वी छोड्ने विचार गरिसकेँ। त्यसपछि मैले सोचेँ म मात्र किन, तपाईँहरू पनि यो भिडियो हेरेर मेरो मङ्गल ग्रहको यात्रामा तपाईँहरू पनि सँगै जानुहोस् भनेर। त्यसैले आउनुहोस्, धेरै कुरा नगरी यो भिडियोलाई सिधै सुरु गरौँ।
वार्निङ, भिडियो हेरेर तपाईँले आफ्नै आँखा फुटाउनु भयो भने म जिम्मेवार हुने छैन।
मैं दीपक कलाल की एक्स वाइफ
हेर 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 गति हेर यसको, मा कसम सिधै डम्पिङ साइटबाट उठेर आए जस्ती छ यार। को यसलाई दया गरेर कपडा देऊ न साला, गरिबको जलपरी पुराको पुरा मिनरल वाटरको दुकानै लिएर हिँड्दैछ यार।
खान। पहले वो बहुत काला था, उसे कोई भी नहीं देखता था, तो मैं उसको छोड़कर चली गई थी क्योंकि मेरे पास और बहुत सारे रईस थे।
पहिले यो चुरा परेको सुँगुर जस्तो बुरुक बुरुक उफ्रिन बन्द गर्न नौटङ्की, हड्डी छैन शरीरमा, किन नागिन जस्तो बटारिरहेको छिस्?
मैं दीपक कलाल की एक्स वाइफ।
कसको एक्स वाइफ रे?
मैं दीपक कलाल की एक्स वाइफ।
शङ्का त मलाई लाग्दै थियो यो खानदानी बिमारी हो, बखलन्डी हरकत देखाउने। सही हो पागल नि सही हो। दीपक कलाल यसको एक्स हस्बेन्ड, नुमान खान यसको एक्स बोयफ्रेन्ड, ढिन्चाक पूजा यसको बहिनी अनि चायवाली आन्टी यसको आमा।
Are you comedy me?
लेकिन जैसे ही मुझे पता चला कि वो हवाई जहाज सुपरस्टार बन गया है, तो मैं फिर से रेंगते हुए उसकी लाइफ में वापस आना चाहती हूँ, वापस आना चाहती हूँ।
यस्तो भयानक हाँसो त हरहर मुइया चुडेल पनि हाँस्दिनु होला जस्तो यसले हाँस्दै थियो साथी हो। यसलाई कोही पागलखाना भर्ती गराउन कोही यार। पागलखाना पनि के भर्ती गराउनु र यसलाई? त्यहाँ लग्यो भने पागलखानाको पागलहरू पनि आफूलाई सजुन सम्झिनु हो यसको हरकत देखेर। अनि यो सिन मलाई बिल्कुल समझमा आउँदैन कि साला हर कोही बक्लुल दीपक कलालको पछि किन लागेको छ यार।
दीपक जी, मैं आपका इंस्टा अकाउंट देख रही थी। आपके इंस्टा अकाउंट पे मैंने बहुत सारी वीडियो देखी, उसमें आप बहुत ही हॉट लग रहे थे। मुझे ऐसा लग रहा था कि आप नहीं, मैं संजय दत्त को देख रही हूँ।
फ्रेंड, दीपक से कहो कि वो वापस आ जाए।
त्यो साला खुद एक चुतिया हो जसको चुतियापाले सारा सोसल मिडिया नै घिनिएको छ। फेरि त्यसमाथि पनि यो नमुनाहरू साला उराट लागिसक्यो यार जिन्दगीबाट। यस्तो चुतियाहरू सोसल मिडियामा देख्ने बित्तिकै मेरो मनमा एउटै प्रश्न आउँछ,
कौन है ये लोग? कहां से आते हैं ये?
चक्कर आ गए खुशी के मारे।
कास कास चक्कर आएर भगवानको प्यारी हुन्थिस् त हामीलाई पनि चेनको जिन्दगी मिल्थ्यो, तर यसको लागि त माथि पनि इन्ट्री छैन जस्तो छ।
क्या दीपक कलाल मुझे एक्सेप्ट करेगा एज उसकी न्यू फ्यूचर वाइफ? आप सब लोग बताओ, क्या मुझे वो एक्सेप्ट करेगा?
नै करेगा बहन, समय छ, होसमा आइज। के यार दीपक कलाल दीपक कलाल लगाइरहेछ। त्यसले आजकल हान्ने होइन हनाउने काम गर्न थालिसक्यो कि थाइल्यान्डतिर गएर आफ्नो जेन्डर चेन्ज गरेर आइज।
अगर करेगा तो मैं इस तरह सूरजमुखी की तरह डांस करूंगी,
ड्यानेस केरेङ्गी, यसको मुखमा दीपक कलालको झुप्पोको एक दाना अड्केको थियो कि क्या हो, कसरी बोलेको यसले? दिमाग तातिसक्यो मेरो त भाइ, पङ्खा खोल खोल। दाजु लाइन त छैन त हौ। अरे हट त्यसकी माकी नाकी शाखा।
और अगर नहीं किया तो फिर सबको डंक मारूंगी, सबको डंक मारूंगी, सबको डंक मारूंगी।
दण्ड मारुङ्गी होइन यो चुतियापाको लागि यसलाई चाहिँ दण्ड मार्नुपर्ने, त्यो पनि पछाडिबाट।
गांड में डंडा दे, गांड में डंडा दे, तेरी गांड में डंडा दे, ना बांस की बंसी न सोने का सरिया, गांड में डंडा दे।
एक त साला म्युजिकल एप कसले बनायो माचिस, अच्छा खासा केटाहरू हिजडा बनेको छन् त यसमा, कोही चेलीहरू बौलाई बनेर भिडियो हाल्दैछन् यसमा। जसले यो एप बनायो नि त्यसलाई भेट्यो भने मैले सुनसान कोठामा बन्द गरेर हातखुट्टा बाँधेर सजिन महर्जन र मिना ढकालको गीत फुल भल्युममा भयो दाजु नभनेसम्म सुनाएरै मार्थे साला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियो इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको हो, कसैलाई घृणा नदिनु होला। बस योभन्दा अरू म सहन सक्दिनँ यार। तपाईँहरू पनि अहिलेसम्म जिउँदै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न त झनै नभुल्नु होला। म आउनेछु अर्को भिडियोमा, तबसम्मको लागि बाई।